भाइ, नेपालले आज 90 रनले जित्यो नि, के छ?
हजुर दाइ। खुसीको हर्षले आज खाना खाएको छैन।
हो।
2 घन्टा भयो खाना मगाएको, अहिलेसम्म खाना खाएन होइन।
नेपालले जितेको बारेमा कुरा नि, खाना त चाहिँ 2 दिन नखाने मरिने यार।
होइन, एकदम खुसी छु म, किनकि हाम्रो देश।
हो। चाडबाडको बेलामा होइन, भोलि फुलपाती, आज 29 तारिक होइन, आज दोस्रो दिन नेपाल भर्सेस वेस्ट इन्डिजको।
हजुर। हजुर। हजुर।
अस्ति पनि चाहिँ नेपालले जितेको थियो होइन, 19 रनले जित हासिल गरेको थियो।
हजुर।
आज 90 रनले चाहिँ जित हासिल गरेको छ।
हजुर।
भोलिको चाहिँ के छ अपेक्षा?
यो हाम्रो टिम नेपाल अहिलेको जेनेरेसनमा बढ्दो क्रममा छ र भोलिको दिनमा पनि फेरि राम्रो प्रदर्शन गर्छ भन्ने मलाई लागिरहेको छ।
उम्, उम्, उम्,
र यो गेम खेल्ने बेलामा चाहिँ केपी ओलीले चाहिँ कुनै पनि इस्तार लेख्नु भएन। यदि त्यो इस्तार लेख्यो अथवा त्यसलाई सपोर्ट गर्न खोज्यो भने
उम्। किन केपी ओली?
किन त्यसले देश बिगार्दै भोलि हाम्रो टिम पनि बिगार्छ नि त। त्यही भएर चाहिँ त्यो पनाउटी हो।
हो, पनौती हो।
त्यही भएर चाहिँ नथिङ केपी बा, I don't like KP बा। त्यही भएर चाहिँ
होइन, अब यस्तो हो नि त, अहिले त अब राष्ट्रले पनि अब चाहिँ क्रिकेट खेलका लागि अथवा चाहिँ खेलकुदमा राष्ट्रको तर्फबाट कुनै योगदान छैन र पनि चाहिँ आफ्नै खेलाडीहरूले होइन यतिको बलबुतामा यो प्रदर्शन, यो लेभलको प्रदर्शन गर्नुले अहिले सोसियल मिडियामा पाकिस्तान र इन्डियालाई पनि चाहिँ चर्चामा बाहिर छोड्यो भन्ने कुरा गरे।
यो त एकदमै यो भनेको त हाम्रो लागि गर्व, नेपालीले गर्व फिल गर्ने कुरा हो।
भाइको खाना आयो जस्तो लाग्यो मलाई, फोन आइरहेछ। ल खाना खाऊँ है त।
खाना आएको।